कारसाङ मुभीको चाहिँ टिजर ड्रप भइसकेको छ होइन, म लिङ्क राखिदिन्छु, गएर हेर्नु होला। सो मुभीको बारेमा यो मेरो सानो छोटकरीमा रिभ्यू भिडियो। सो मुभीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा पहिलो मलाई लागेको चाहिँ जितु नेपाललाई नयाँ क्यारेक्टरमा देखियो, राम्रोसँग क्यारेक्टर निभाउनु भएको छ, दामी। अर्को भनेको दयाहाङ राई, उहाँले पनि नयाँ तरिकाले आफूलाई ढाल्न खोज्दै हुनुहुन्छ, नयाँ कुरा ट्राई गर्दै हुनुहुन्छ। फ्यानको लागि यो एकदम राम्रो कुरा हो। दिया मास्के, I think I am a huge fan of her, I am a huge fan of her। अनि उहाँले पनि एकदम राम्रोसँग चाहिँ आफ्नो क्यारेक्टरलाई निभाउनु भएको छ, खुसी लाग्यो। ओभरअल मुभीको टिजर हेर्दाखेरि चाहिँ एउटा गाउँघरमा हुने धामीलाई होइन आफ्नो जीविकोपार्जन गर्न कतिको दुःख गर्नुपर्छ भन्ने कुराहरू देखाउन खोजिएको जस्तो देखियो मुभी चाहिँ। अझै पनि कथावस्तु लुकाइएको छ होइन। अनि सत्य घटनामा आधारित रहेको मुभी भनिएको छ। अब के कस्तो हो भन्ने कुरा चाहिँ अब हामीले हलमा गएपछि थाहा हुन्छ। सो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु।